तारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी मौद्रिक नीतिका उपकरणहरू, इन्स्ट्रुमेन्ट अफ मोनिटरी पोलिसी, यसभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले यो मौद्रिक नीति सम्बन्धी त्यसको परिभाषा, त्यसको उद्देश्य तथा त्यसको नेपाल जस्तो देशमा अथवा संसारको कुनै पनि देशमा मौद्रिक नीतिकै समग्र महत्त्व के हो भन्ने कुरा चाहिँ योभन्दा अघिल्लो भिडियोमा हामीले हेरिसकेका छौँ। पूर्वनिर्धारित उद्देश्यहरू प्राप्त गर्नका लागि मौद्रिक नीतिले विभिन्न उपकरणहरू प्रयोग गर्छ। यसलाई टुल्स पनि भन्न सकियो अथवा इन्स्ट्रुमेन्ट पनि भन्न सकियो। यस्ता उपकरणलाई गुणात्मक, गुणात्मक भनेको गुणनिहित, क्वालिटीसँग सम्बन्धित क्वालिटेटिभ र परिणात्मक भनेको चाहिँ क्वान्टिटेटिभ, क्वान्टिटीसँग रिलेटेड दुई प्रकारका उपकरणहरू युज गर्छ। सुरुमा चाहिँ हामी परिणात्मक क्वान्टिटेटिभ उपकरणहरू हेर्छौँ। पहिलो यसले चाहिँ क्यास रिजर्भ रेसियो भन्छ। यसलाई चाहिँ सर्ट फर्म CRR ले पनि जनाइन्छ। यो भनेको चाहिँ के हो भने नेपालीमा अनिवार्य नगद अनुपात भनिन्छ है। बैंक तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा केन्द्रीय ब्याङ्कमा राख्नुपर्ने रकमलाई अनिवार्य नगद अनुपात भनिन्छ। ब्याङ्कहरूले चाहिँ जति पनि ब्याङ्क तथा वित्तीय संस्था भनेपछि वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, लघुवित्तहरू यसमा सबै आयो, फाइनेन्सहरू सबै आयो होइन। तिनीहरूले चाहिँ सेन्ट्रल ब्याङ्कमा चाहिँ नगद अनुपात केही रकम चाहिँ, केही रेसियो, केही प्रतिशत रकम चाहिँ त्यो ब्याङ्कमा, सेन्ट्रल ब्याङ्कमा डिपोजिट राख्नुपर्छ। त्यो चाहिँ एउटा धरौटी जस्तो पनि मान्न सकियो होइन। त्यो चाहिँ के को आधारमा राख्छ भने त्यो चाहिँ ब्याङ्कको चुक्ता पुँजी कति छ त्यो आधारमा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ, यति पर्सेन्ट चाहिँ राष्ट्रिय ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा, सेन्ट्रल ब्याङ्कमा राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि के हुन्छ, जस्तै तपाईँसँग 100%मा 5% चाहिँ हामीले ब्याङ्कमा लगेर राख्यो, कुनै पनि ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा लगेर राख्यो भने यो भनेको 100 रुपियाँमा 5 रुपियाँ राखेको हो नि त, भनेको यो 100मा कति बच्यो अब 95 मात्र बच्यो। यसको अर्थ के हो? यसको अर्थ भनेको ब्याङ्कमा जति पैसा कर्जा गर्न सक्थ्यो पहिला ब्याङ्क सेन्ट्रल ब्याङ्कमा नराख्दा 100 रुपियाँ यसले लगानी गर्न सक्थ्यो भने अब 95 मात्र गर्छ भनेको उसले बजारमा लगानी गर्न सक्ने क्यापेसिटी घट्यो भनेको यसले बजारमा लिक्विडिटी कि मनीको सप्लाईलाई घटायो। अगाडि चाहिँ मुद्रा 100 रुपियाँ जान्थ्यो भने अब 95 रुपियाँ मात्र जान्छ। बजारमा तरलता बढी भई मुद्रास्फीति भएमा केन्द्रीय ब्याङ्कले यस्तो दरलाई वृद्धि गरी ब्याङ्कको कर्जा प्रवाह क्षमतामा कमी ल्याउँछ। जस्तै बजारमा चाहिँ मुद्रा स्फीति बढी भयो भनेको मुद्राको सप्लाई बढी भयो, त्यतिखेर सप्लाईलाई रोक्नु पर्यो। जस्तै यो अरू बेला 5% छ भने त्यस्तो बेलामा चाहिँ सेन्ट्रल ब्याङ्कले 10% बनाइदिन सक्छ, अथवा मुद्रास्फीति चाहिँ होइन, मुद्रा विस्फीति चाहिँ भयो, त्यतिखेर चाहिँ के गर्छ अब, त्यतिखेर चाहिँ फेरि 5%लाई अझै बरु 3%मा ल्याइदिन्छ र यो टुल्स युज गर्छ यसरी। नेपालको केसमा चाहिँ हाल यो अनुपात चाहिँ 4% रहेको छ। कुनै पनि वित्तीय संस्था ब्याङ्कहरूले चाहिँ आफ्नो चुक्ता पुँजीको 4% चाहिँ सेन्ट्रल ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ यिनीहरूले। अब अर्को दोस्रो, यो परिणात्मक क्वान्टिटेटिभमै जम्मा 4वटा छ। दोस्रो छ वैधानिक तरलता अनुपात भन्छ, स्ट्याटुटरी लिक्विडिटी रेसियो। यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ, सर्ट फर्ममा चाहिँ हामी यसलाई SLR भन्छौँ, वैधानिक तरलता अनुपात। यो भनेको चाहिँ अघिको क्यास रिजर्भ रेसियो भनेको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले सेन्ट्रल ब्याङ्कमा लगेर राख्ने हो, तर अब यो भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफैसँग राख्ने हो कि उनीहरूले आफैसँग पनि आफूसँग भएको निक्षेपको सर्टेन पर्सेन्ट चाहिँ आफैसँग राख्नुपर्ने हुन्छ जम्मा गरेर तरलताको रूपमा। त्यसलाई चाहिँ हामी के भन्छौँ, वैधानिक तरल अनुपात, स्ट्याटुटरी लिक्विडिटी रेसियो SLR। ब्याङ्कहरूले आफ्नो कुल निक्षेपको केही हिस्सा नगद, सुन वा सरकारी ऋण पत्रका रूपमा आफैसँग मौजात राख्नुपर्ने हुन्छ। यो चाहिँ अघिको 4% चाहिँ सेन्ट्रल ब्याङ्कमा राख्ने, यो चाहिँ आफैसँग राख्ने। के के रूपमा राख्न सकियो? नगदै पनि राख्न सकियो, सुनमा पनि राख्न सकियो अथवा सरकारी ऋण पत्रका रूपमा पनि राख्न सकियो, जसलाई संवैधानिक तरलता अनुपात भनिन्छ। मौद्रिक नीति अनुसार हाल यो दर वाणिज्य ब्याङ्क क वर्गको भनेको वाणिज्य ब्याङ्कको हाम्रोमा त्यसको लागि 12% छ। ख वर्गको वित्तीय संस्थाहरू भनेको विकास ब्याङ्कको र वित्तीय कम्पनीहरू भनेको ग वर्गमा पर्छन्। ख वर्ग र ग वर्गको लागि 10%। यिनीहरूले चाहिँ आफूसँग आफ्नो कुल निक्षेपको 10% राख्नुपर्छ भने वाणिज्य ब्याङ्कले चाहिँ 12% चाहिँ आफैसँग राख्नुपर्छ। अब यो पनि त्यही हो, यो जति कम राख्छ ब्याङ्कले त्यति बढी बजारमा लगानी, मार्केटमा, इकोनोमीमा लगानी गर्न जान्छ, तरलता बढ्छ। तर मुद्रास्फीति इन्फ्लेसनको केसमा अब के गर्छ राष्ट्रिय ब्याङ्कले? यो अनुपातलाई चाहिँ बढाइदिन्छ। 12लाई 14 पुर्याइदियो भने 2% भए पनि मनीको जुन फ्लो छ त्यो चाहिँ घटेर आउँछ, त्यसले गर्दा इन्फ्लेसन कन्ट्रोल हुन्छ। अब इन्फ्लेसन नभएर डिफ्लेसन हुँदाखेरि के गर्ने? यो जुन रेट छ यसलाई चाहिँ घटाइदिने, 10देखि 12 छ भने 12लाई 10मा ल्याइदिने। यति गर्दा 2% बढी पैसा चाहिँ अर्थतन्त्रमा गयो, ब्याङ्कहरूको लगानी गर्ने क्षमता 2%ले बढ्यो, त्यसले गर्दा चाहिँ डिफ्लेसनलाई ट्याकल गर्न सकिन्छ। अर्को छ 3 यो 4 बैङ्क दर, बैङ्क रेट। ब्याङ्क रेट चाहिँ केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्रदान गर्ने कर्जामा लिने ब्याज दरलाई ब्याङ्क दर भनिन्छ। भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले हामीसँग लिन्छन्, तर केन्द्रीय ब्याङ्कले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्रदान गर्ने कर्जामा लिने ब्याज दर, उसले पनि आवश्यक परेको बेला चाहिँ कर्जा दिन्छ ती ब्याङ्कहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। त्यो कर्जामा उसले पनि सर्टेन पर्सेन्ट ब्याज लिन्छ। त्यो जुन उसले ब्याज लिन्छ त्यसलाई चाहिँ ब्याङ्क दर अथवा ब्याङ्क रेट भनिन्छ। यस्तो दर वृद्धि भएमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्रोत साधनको लागत वृद्धि भई कर्जा प्रवाहमा कमी आउँछ। यो दर जति बढी भयो ब्याङ्कहरूको चाहिँ कस्ट पनि उति बढी आयो नि त होइन, स्रोत साधनको लागतमा वृद्धि हुन्छ, त्यतिखेर चाहिँ उनीहरूको कर्जा प्रवाह चाहिँ घट्छ। अब इन्टरनल कस्ट नै बढी भइसकेपछि त घट्ने भइहाल्यो। अब हाम्रो अहिलेको यो आर्थिक वर्ष 2082-83को मौद्रिक नीतिले चाहिँ ब्याङ्क दरलाई 5.75 हिजो अस्ति मात्र बनाएको छ। यो समीक्षा मात्र, मौद्रिक नीति समीक्षा मार्फत यो मौद्रिक नीतिले चाहिँ 6% राखेको थियो, अस्ति समीक्षा मार्फत चाहिँ यसलाई घटाएर 5.75 बनाइदिएको छ। अब यो किन घटाइयो भने यो घटाउनु भनेको चाहिँ मार्केटमा ब्याङ्कहरूको लगानी क्षमता बढ्नु हो। यहाँनिर 6बाट 5.75मा ल्यायो भने 0.25%ले चाहिँ त्यो ब्याङ्कहरूको लगानी क्षमता बढायो। अर्को खुल्ला बजार कारोबार भन्छ, ओपन मार्केट अपरेसन। खुल्ला बजार कारोबारमा केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सरकारी ऋणपत्रहरूको खरिद बिक्री मार्फत तरलता व्यवस्थापन गर्ने काम गर्छ। अब यो भनेको चाहिँ तपाईँहरूले अहिले पनि समाचारमा एकदम सुनिन्छ कि तरलता बढी भएकोले चाहिँ केन्द्रीय ब्याङ्कले बजारबाट यति करोड अथवा यति अर्ब रुपियाँ चाहिँ तान्यो भन्छ। त्यो कसरी तान्छ त भनेको मार्केटमा त सबै कुनै संस्थासँग कुनै ब्याङ्कसँग रहिरहेको पैसा हुन्छ त्यो त, तिनीहरूसँग गएर डाइरेक्ट ल ले तेरोमा लान्छु भनेर त लान मिलेन होला। हो, त्यसलाई चाहिँ उनीहरूले यो खुल्ला बजार कारोबारको नीति अन्तर्गत ऋणपत्रहरू, सरकारी ऋणपत्रहरूको खरिद तथा बिक्री गरेर चाहिँ के गर्छ, सेटल गर्ने हो। कहिले मार्केटमा चाहिँ अब अर्थतन्त्रमा चाहिँ पैसा धेरै छ, जुन चाहिँ तरल भएर बसेको छ, युजमा छैन भने त्यतिखेर चाहिँ के गर्छ अब, त्यतिखेर चाहिँ बजारमा तरलता अभाव हुँदा, तरलता नहुँदा चाहिँ बजारमा मानौँ पैसा छैन, पैसाको एकदम सर्टेज भयो, त्यतिखेर के गर्छ, बजारमा तरलता अभाव हुँदा बैंक तथा वित्तीय संस्थाबाट सरकारी ऋणपत्रहरू खरिद। बैंक तथा वित्तीय संस्थाहरूमा जुन सरकारी ऋणपत्र हुन्छ तिनीहरूलाई खरिद गर्छ, त्यसलाई चाहिँ हामी रिपो पनि भन्छौँ, रिपर्चेज एग्रिमेन्ट होइन, गर्ने काम गर्दछ। ती ऋणपत्रहरू राष्ट्र ब्याङ्कले खरिद गर्छ, त्यसको बदलामा पैसा दिन्छ। अब पैसा दिइसकेपछि त्यो पैसा कहाँ जान्छ? अर्थतन्त्रमा जान्छ। अर्थतन्त्रमा त्यसले तरलता प्रवाह गर्छ, पैसाको मात्रा बढाउँछ। त्यस्तै बजारमा तरलता बढी भयो भनेको बजारमा पैसा धेरै भयो, त्यतिखेर चाहिँ यसको जस्ट अपोजिट उसले चाहिँ आफूसँग भएको सरकारी ऋण पत्रहरू चाहिँ ती ब्याङ्कहरू तथा वित्तीय संस्थाहरूलाई बिक्री गर्छ। अर्थतन्त्रमा जुन पैसा छ त्यो त ब्याङ्कहरू वित्तीय संस्थाहरू मार्फतै पुग्ने हो। हो, तिनीहरूसँग जुन तरलता होल्ड भएर बसेको छ त्यो पैसा चाहिँ सेन्ट्रल ब्याङ्कले लिन्छ ऋणपत्र उनीहरूलाई बिक्री गरेर। यसरी चाहिँ ओपन मार्केट अपरेसनबाट पनि राष्ट्रिय ब्याङ्कले चाहिँ मनी सप्लाईलाई कन्ट्रोल गरिरहेको हुन्छ, इन्फ्लेसनलाई कन्ट्रोल गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो क्वान्टिटेटिभ टुल्सहरू भयो। यो चारवटा चाहिँ एकदम मुख्य डाइरेक्टली इन्फ्लेसनसँग मनी सप्लाईसँग जोडेका टुल्सहरू हुन्। अब यसदेखि बाहेक मौद्रिक नीतिका केही गुणात्मक गुणसँग त्यसको क्वालिटीसँग जोडिएका उपकरणहरू पनि छन्। जस्तै क्षेत्रगत कर्जा सीमा भन्छ क्या, मार्जिन रिक्वायरमेन्ट। यो भनेको चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ जस्तै तपाईँको जग्गा छ, जग्गा राखेर चाहिँ तपाईँले ब्याङ्कबाट ऋण लिनु पर्यो अथवा सहकारीबाट ऋण लिनु पर्यो भने तपाईँको आउँछ पहिला यसको सम्पत्ति यति रहेछ भनेर त्यसको भ्यालुएसन गर्छ। तर तपाईँको त्यो जति छ त्यति नै पैसा दिँदैन, सर्टेन मार्जिन राखेर दिन्छ। हो, त्यो मार्जिन रिक्वायरमेन्ट भनेको त्यही हो। यस अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जाको सीमा तोक्ने काम गरिन्छ। उदाहरण, पहिलो पटक घर खरिद गर्नका लागि धितोको उचित मूल्याङ्कनको अधिकतम 80% सम्म ऋण पाइने व्यवस्था गरेको छ। अहिले चाहिँ नेपालमा पहिलो पटक घर खरिद गरिँदैछ भने त्यही घरलाई धितोमा राखेर अधिकतम 80% सम्म, बढीमा 80% सम्म चाहिँ ऋण पाइन्छ, भ्यालुएसनको 80%। यो भन्नुको अर्थ यहाँ मार्जिन रिक्वायरमेन्ट कति भयो? 20% चाहिँ मार्जिन रिक्वायरमेन्ट हुँदो रहेछ। अब व्यक्तिगत आवश्यक घर कर्जाको सीमा रु 3 करोड तोकिएको छ। अहिले यो पछिल्लो समय 3 करोड तोकियो, त्योभन्दा अगाडि चाहिँ 2 करोड मात्र थियो। यो चाहिँ मौद्रिक नीति मार्फतै तोकिएको हो। अब यो जुन सीमाहरू राखेको छ नि, अब यसलाई क्षेत्रगत कर्जा सीमा भनेको यो यहाँ 3 करोड सीमा राखियो, यहाँ मार्जिन रिक्वायरमेन्ट 20% राख्यो। यसरी सीमा तोकेर पनि त्यसलाई मेन्टेन गर्ने काम गरिन्छ। अर्को भनेको कर्जा रेसनिङ, क्रेडिट रेसनिङ। यस अन्तर्गत निश्चित क्षेत्रहरू जस्तै कृषि क्षेत्र, ऊर्जा क्षेत्र, उत्पादनशील क्षेत्रमा लगानी गर्नै पर्ने गरी निश्चित प्रतिशतको सीमा तोकिन्छ। जस्तै नेपालमा चाहिँ वाणिज्य ब्याङ्कहरूले कृषि क्षेत्रमा चाहिँ 15% चाहिँ लगानी गर्नै पर्ने व्यवस्था छ कि। यसरी यो क्षेत्रमा चाहिँ यति पर्सेन्ट चाहिँ गर्नै पर्यो, क वर्गकोले यति भनेको वाणिज्य ब्याङ्कमा चाहिँ क वर्गका ब्याङ्कहरूले 15% कृषिमा लगानी प्रवाह गर्नुपर्छ, त्यो गर्नै पर्छ, गरेन भने फाइन हुन्छ, के हुन्छ, त्यहाँ केही न केही प्रावधान हुन्छ। यसरी पनि यसलाई मेन्टेन गर्ने काम गरिन्छ। अर्को नैतिक दबाब, मोरल सेसोजन। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई औपचारिक वा अनौपचारिक रूपमा निर्देशन दिएर नीति पालन गर्न आग्रह गर्छ। भनेको विभिन्न कार्यक्रम हुन्छ, सेमिनार हुन्छ, ट्रेनिङ हुन्छ, त्यस्तोमा चाहिँ भनेर कि अब उनीहरूलाई कतिपय कुरामा चाहिँ उनीहरूलाई प्रोत्साहन गरेर, कतिपय कुरा चाहिँ अलिकति दबाब जस्तो सिर्जना गरेर तिमीहरूको यो त जिम्मेवारी हो भनेर उनीहरूलाई नैतिक रूपमा चाहिँ त्यसमा तिमीहरू जिम्मेवार छौ है भन्ने बनाएर अनि त्यो मार्फत पनि मौद्रिक नीतिले चाहिँ काम गरेर हुन्छ। अर्को चाहिँ प्रत्यक्ष कारवाही भनेको चाहिँ डाइरेक्ट एक्सनमा जाने काम पनि, जस्तै यदि यस अन्तर्गत चाहिँ नियम पालन नगर्ने, जसले नियम पालन गर्दैनन् तिनीहरूलाई के गर्ने भन्दा ती ब्याङ्कहरूलाई त एउटा जरिवाना गर्ने हुन्छ, अर्को राष्ट्र ब्याङ्कले उपलब्ध गराउँदै आएका सेवा सुविधाहरू रोक्ने हुन्छ, यी कामहरू गर्ने हुन्छ।
अब यसको यति नै हो। हामीले पोलिसी भनेको त हरेक वर्ष आउने हो र फेरि यसलाई हरेक क्वार्टरली चाहिँ यसको समीक्षा हुँदै जाने कुरा पनि हो। त्यसले गर्दा अपडेट केही न केही चेन्ज भइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले अपडेट गराइदिइराख्नु पर्ने हुन्छ। जस्तो यो भिडियो मैले अहिले केही डेटाहरू हालेको कुन मितिमा लिएर हालेको छु, 2082 पुस 5 गते 6 गते। तर अब तपाईँले यो चाहिँ आज 6 महिना पछाडि हेर्नुभयो भने यहाँ उल्लेख गरेका रेटहरू चेन्ज हुन सक्छन्। त्यसैले त्यो डेटाहरूमा चाहिँ थोरै काम गर्नुपर्ने हुनसक्छ। नभए यो समग्र भिडियोले चाहिँ तपाईँहरूको लगभग सबै कुरालाई भ्याउँछ जस्तो लाग्छ। तर भिडियोमा केही कमी छ, कमजोरी छ, बुझ्नु भएन अथवा भिडियो क्वालिटी भएन, भिडियो बनाएको भएन भन्ने कुराहरू के के गुनासाहरू छन् त्यो पनि कमेन्टमा गर्न सक्नुहुन्छ। राम्रो कुरा त तपाईँहरूले भनि नै हाल्नुहुन्छ। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी टेलिग्राममा नि छौँ। टेलिग्राममा चाहिँ अब यसको स्लाइड्सहरू, नोट्सहरू, लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी अन्य ओल्ड क्वेसन, नोट्स सम्पूर्ण कुराहरू उपलब्ध हुन्छ। त्यही भएर टेलिग्राममा नि जोडिनु होला यदि चलाउनुहुन्छ भने। टेलिग्रामको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त, अर्को भिडियोमा भेटौँला।